मैले माया गरेको मान्छे हो, मैले माया गरेको मान्छेको विरुद्धमा एक शब्द पनि सुन्न सक्दिनँ म।
हो, त्यसै गरी तेरो बाउले पनि मलाई माया गरेको थियो र तँ जन्मिस् नालायक।
राज, भएको छोड्यो, मेरो कारणले गरेर तिमी आमासँग झगडा नगर।
माया, म
के माया? ओइ नखरमौली, तैँले नै होला छैन यत्रो यत्रो सिकाएको, नत्र यत्रो वर्षसम्म मलाई मेरो छोराले कति माया गर्थ्यो। यही नखरमौलीको कारणले जातो
मायालाई हात नहाल्नुहोस्।
हाल्छु।
सत्य कुराको जवाब दिन सक्ने हिम्मत छैन, अहिले मेरो मायामाथि हात हाल्नुहुन्छ।
यत्रो समयसम्म त कहिले पनि मलाई यस्तो गर्दैन थियो, यही नखरमौली बिचमा आएपछि हो। हे भगवान्।
तिमी चिन्ता नगर आमा, तपाईँको कारण आज मैले समाजमा यिनलाई तपाईँको बुहारीको रूपमा स्वीकारलाई पहिला समाजमा मैले जवाब दिनुपर्नेछ कि मेरो बाउ को हो भनेर, त्यसपछि बल्ल मैले मायालाई आफ्नो बनाउन सक्छु। मलाई मेरो मायालाई घरमा ल्याउनु छ, स्वीकार्नु छ, आफ्नो बनाउनु छ। प्लिज भन्नुहोस् न आमा, रोएर नबस्नुहोस्, भन्नुहोस् भने। नाटक गरेको हेर न, रोएर नबस्नुहोस्, भन्नुहोस् मलाई। मलाई पनि मेरो जिन्दगी बाँच्ने अधिकार छ। मलाई मेरो मायासँग सुन्दर संसार बसाउनु छ। त्यसको लागि मलाई तपाईँले सत्य कुरा सबको अगाडि खोल्नु पर्यो। म सबैलाई चौतारामा भेला पार्छु, त्यहाँ गएर तपाईँले खोल्ने हो कि यहीँ मलाई भन्ने हो? भन्नुहोस्।
चुप! लक्ष्मण सुन, सुन्न सक्छ छैन?
सुन्छु, यही सुन्नको लागि 26 वर्षदेखि तडपिएको छु, किन सुन्न सक्दिनँ म?
सक्छ छैन?
भन्नुहोस्।
ल त्यसो भए यसो यसो सुन, यसो यसो सुन, यसो यसो सुन, प्याक ब्याचमा गयो।
मैले रुन आँटेको थिएँ, फ्ल्यासब्याकमा गयो भन्छ, कस्तो मलाई रुन आउला।